कतिजनाको रगत त्यो बाटोमा बगेको छ। आज हाम्रो देश दुःखमा छ, आज हाम्रो देश रोइरहेको अवस्था छ र यो अवस्थामा म आफूलाई I cannot really control myself and I cannot really stay silent at such moment. यो सिचुएसनमा, यस्तो परिस्थितिमा म चुप बस्न सक्दिनँ। यो आन्दोलनमा मेरै आँखा अगाडि कति साथीहरूले आफ्नो ज्यान, आफ्नो जीवन गुमाउनु भएको छ, कतिको टाउकोमा, कतिको छातीमा गोली हानिएको छ। म as a Gen Z, I'm not from any party. As you can see, I am still a teenager and I am still small. What party would I even form? म एकजनाले कुन पार्टी फर्म गर्नु र? हामीहरू सबैजनाको माग के थियो त? That was change. And even now, our only agenda, our only ask for is change, जुन हामीहरूले पाइरहेका छैनौँ। All we can see is the groups being divided. All we can see is division everywhere. We cannot see the unison that we really truly wished for. जता पनि हेर्छौँ सबैजना म लिड गर्छु भन्दै हिँडिरहेको छ, सबैजना मेरो पार्टीमा आऊ भन्दै हिँडिरहेको छ, मैले बनाएको यो समूहमा सबैजना आऊ मसँग मिस्यो भन्दै हिँडिरहेको छ। तर त्यहाँ खै त युनिटी? हामीहरू खै त एकतामा हिँडेको, खै त एकजुट भएर हिँडेको? जेन्जीको टाइटललाई बदनाम गरिरहेका छन्। हामीहरू पनि अहिले जेन्जी हौँ भनेर भन्नु पनि हिँड्नु लायकको बनाइरहेका छैनन् कति मान्छेहरूले। कतै पहिलाको भ्रष्टाचार गर्दै हिँडिरहेका मान्छेहरू पनि अहिले उठ्दै गइरहेको छ, कति पार्टी पार्टी विभाजित भइरहेको अवस्था छ र जेन्जीहरू पनि अझै कतिजना ग्रुप फर्म गर्दै हिँडिरहनु भएको छ। र यही परिस्थितिमा हामीहरूको केवल एउटा मात्र आह्वान हो, त्यो हो युनिटी। हामीहरू युनाइटेड जबसम्म हुँदैनौँ तबसम्म परिवर्तन हुँदैन, किनभने जेन्जीको एकता भनेको नै परिवर्तनको बाटो हो र एकता नभइन्जेलसम्म हामीहरूले परिवर्तनको एउटा आश पनि गर्न सक्दैनौँ। यो देशका हामीले कति नागरिक गुमायौँ, हाम्रो युवाहरूलाई कति गुमायौँ, त्यो भनेको हामीले आफ्नो परिवारको सदस्य गुमाएको जस्तै हो। केवल यो देशको नागरिक मात्र नभएर हामीहरूले आफ्नै पनि साथी भाइ दाजु दिदी बहिनीहरूलाई गुमाउन पुगेका छौँ, which was not what we expected really. त्यो एउटा केवल साइलेन्ट मुभमेन्ट थियो, तर त्यहाँ हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउन पुग्नु भएको छ। र आज जुन एउटा फेस्टिभलको टाइम छ, यो पिरियड अफ टाइममा कतिजना रमझम गर्नतर्फ लागिरहनु भएको छ, कतिजनाको घरमा हर्ष उमङ्ग सबै हटेर गएको छ त कतिको घरमा रमझममै समय बितिरहेको छ। र मेरो कुरा के छ भन्दाखेरि, हामी जुन प्रकारले आफ्नो एउटा परिवारमा मेम्बर्स, यदि आफ्नो मेम्बरलाई केही दुःख आयो भने हामी अवश्य पनि खुसी रहन सक्दैनौँ, खुसी भएर केही कुरा रमाइलो गर्न सक्दैनौँ, रमाइलो कुरा गर्न सक्दैनौँ। त्यसर्थ हाम्रो यो देशका हामीले कति नागरिक गुमायौँ, हाम्रो युवाहरूलाई कति गुमायौँ, त्यो भनेको हामीले आफ्नो परिवारको सदस्य गुमाएको जस्तै हो। र त्यही सरह हो र हामी कदापि पनि यस्तो क्षणमा, यस्तो टाइममा खुसीले यो जुन फेस्टिभल छ त्यो रमाउन सक्दैनौँ, त्यो मनाउन सक्दैनौँ। हाम्रो यो जुन मार्टियर्स छ who've lost their lives in this movement, in this revolution, उहाँहरूप्रति एउटा जुन रेस्पेक्ट समर्पण गर्दै हामीहरूले यो माला अर्पण गर्दै यो कार्यक्रम जुन 6 गतेको दिन माइतीघर मण्डलामा गर्न गइरहेका छौँ, त्यसको लागि पनि it's an invitation to all of you and I request every one of you to join if possible with garlands and with tika. And my next thing to you all is, हामीहरू जेन्जी जति पनि छिन्ताङदेखिको लिएर अहिलेसम्मको, छिन्ताङदेखि लिएर जनआन्दोलनदेखि लिएर इभन अहिले रिसेन्टली भइरहेको यो जुन जेन्जी आन्दोलन छ, यही समयको पनि हामीहरू सबैजनाको माग के थियो त? That was change. And even now our only agenda, our only ask for is change, जुन हामीहरूले पाइरहेका छैनौँ। All we can see is the groups being divided. All we can see is division everywhere. We cannot see the unison that we really truly wished for. कतिजना जेन्जीहरू जेन्जी भन्दै पनि कति दलका मान्छेहरू उठिरहेका छन्, जेन्जीको एउटा एडभान्टेज लिइरहेका छन्, जेन्जीको टाइटललाई बदनाम गरिरहेका छन्। हामीहरू पनि अहिले जेन्जी हौँ भनेर भन्नु पनि हिँड्नु लायकको बनाइरहेका छैनन् कति मान्छेहरूले। कतै पहिलाको भ्रष्टाचार गर्दै हिँडिरहेका मान्छेहरू पनि अहिले उठ्दै गइरहेको छ, कति पार्टी पार्टी विभाजित भइरहेको अवस्था छ र जेन्जीहरू पनि अझै कतिजना ग्रुप फर्म गर्दै हिँडिरहनु भएको छ। र यही परिस्थितिमा हामीहरूको केवल एउटा मात्र आह्वान हो, त्यो हो unity. And we all must unite. हामीहरू युनाइटेड जबसम्म हुँदैनौँ तबसम्म परिवर्तन हुँदैन, किनभने जेन्जीको एकता भनेको नै परिवर्तनको बाटो हो र एकता नभइन्जेलसम्म हामीहरूले परिवर्तनको एउटा आश पनि गर्न सक्दैनौँ। जुन एउटा आश चाहिँ हामीहरूको यो जेन्जी मुभमेन्टले हामीहरूमा जगाएको थियो, त्यो आश आज बिस्तारै निभ्दै गइरहेको अवस्था छ। कतिजना हामीहरू सबैजना एकजुट भएर अगाडि बढ्ने भनेर सोचिरहेको, हामीहरूले त्यो सपना देखिरहेको, अहिले त्यो सपना पनि नष्ट हुँदै गइरहेको अवस्था छ। र हामीले त्यही कुरा नै हामीहरूले हुनु हुँदैन भन्ने हामीहरूको एउटा आवाज छ। म as a Gen Z, I'm not from any party. As you can see, I am still a teenager and I am still small. What party would I even form? म एकजनाले म कुन पार्टी फर्म गर्नु र? तर त्यो आन्दोलनमा मेरै आँखा अगाडि कति साथीहरूले आफ्नो ज्यान, आफ्नो जीवन गुमाउनु भएको छ, कतिको टाउकोमा, कतिको छातीमा गोली हानिएको छ र त्यो सबै देख्दा देख्दै पनि कतिजनाको रगत त्यो बाटोमा बगेको छ। आज हाम्रो देश दुःखमा छ, आज हाम्रो देश रोइरहेको अवस्था छ र यो अवस्थामा म आफूलाई I cannot really control myself and I cannot really stay silent at such moment. यो सिचुएसनमा, यस्तो परिस्थितिमा म चुप बस्न सक्दिनँ। म जति सानै हुँ, म जति एज मेरो सानै होस्, जे नै होस्, मेरो भोइस छ त I will use it and I will utilize it. मेरो आफ्नो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ त म चुप बस्न सक्दिनँ। उहाँहरूको, हाम्रो मार्टियर्स शहीदहरूको जुन एउटा आवाज थियो, एउटा जुन सपना थियो, त्यो सपना अझै पनि यो भेन्समा, यो रगतहरूमा बगि नै रहेको छ र त्यो सपनालाई म कहिले पनि एज अ जेन्जी आफ्नो personally I will never let this voice and I will never let this dream die. The martyrs, until the dreams of our martyrs come in reality, until the martyrs' dreams come true, तबसम्म हामीहरूको यो जसले रगत बगाइरहनु भएको छ, the wounds that the people have witnessed, the wounds that the people have suffered from, they will continue to bleed and we will not see the true change. Unity नभइन्जेलसम्म हामीले true change देख्न सक्दैनौँ। एक्जाम्पलको लागि म बिल्डिङको एक्जाम्पल दिन्छु। बिल्डिङ बनाउँदाखेरि सबै ब्रिक्स एक एक भएर, एकजुट भएर मात्र बिल्डिङ खडा हुन सक्छ। तर त्यस्तै हो यो पनि। यदि हामीहरू विभाजित भएर छुट्टा छुट्टा हामीहरूले ग्रुपहरू फर्म गर्दै गयो भने इन्डिभिजुअल इन्डिभिजुअल म लिड गर्छु, त्यो लिड गर्दैन, it is me who is to lead भन्दै हामीहरू अगाडि बढ्न खोज्यौँ भने त्यो पाराले कदापि पनि देश बन्ने छैन। तर कन्फ्युजनमाथि कन्फ्युजन, अनार्कीमाथि अनार्की मात्र क्रिएट हुँदै जानेछ। र त्यो बिल्डिङ जसरी हरेक इँटा इँटा जोडेर बन्छ, only when the bricks they agree, they do not refuse to hold each other tight, only then the building can stand tall. And just like that, we people, only if we decide to come together, united, shoulder to shoulder, heart to heart and hand to hand, only then we can see the true transformation in this country, and only then we can see the true change in our country. If the change does not come, if the Gen Z, we people do not get justice from the government, from the people in our country, then the souls of our martyrs, it will continue to wander restless. We cannot see any further good conclusion. We cannot see the desired outcome that we've always been wishing for. यही एउटा आह्वान हो हाम्रो। हामी कुनै समूह भनेर हजुरहरूको प्रश्न यदि रह्यो भने पनि हामी त्यो समूह हो जुन समूहले जुन विभाजित भइरहेको समूहहरू छ त्यो सबै समूहहरूलाई एकजुट बनाएर लान एउटा जुन सपना देखेको छ त्यही समूह हामीहरू हो। र हामीहरू पनि we are not from any organization, we are not from any party, as I've already mentioned, but we are from the same emotions. हामीहरूको केही भिन्नता छैन, तर हामीहरूको जस्ट सिमिलरिटी छ, एन्ड that is हाम्रो जुन भावना छ, जेन्जीको भावना छ त हामीहरू सबैजना सँग छ र त्यो हुनुपर्छ। र त्यही भावना नै यो सरकारले पनि, यदि सरकार हाम्रो सपोर्टमा छ भने, सरकारले पनि हाम्रो भावना बुझेको छ भने अवश्य सरकारले पनि यो देशको युनिटीको लागि आवाज उठाउनुपर्छ र हामीहरूलाई जुन हिसाबले हामीहरूले युनाइट गर्नुपर्छ सबैलाई भनेर हिँडिरहेको यो आवाज छ, यो आवाजलाई कहिले पनि दबाउन दिनु हुँदैन। And the government needs to be there for us. Stable government हुनको लागि, स्टेबल नेसन हुनको लागि, गुड इन्फ्रास्ट्रक्चरको लागि। र यो जुन एउटा हामीले देखेको युनिटी भन्ने छ, यो युनिटी भनेको it is not a decoration, यो भनेको कुनै डेकोरेसन होइन, but let me say this clearly, loud and clear. Unity भनेको it is a infrastructure जुन एकदमै क्रुसियल छ एउटा नेसनको लागि डेभलप हुनको लागि। र हामीहरू यही स्थितिमा, यही कन्डिसनमा किन विभाजित भइरहेका छौँ, हामीहरू किन झगडा गरिरहेका छौँ?
And truly, हामीहरूलाई कुनै पनि लिडरसिपको साँच्ची भन्नुपर्दा that is not our priority. At this point हामीहरूको मेन उद्देश्य, हामीहरूको मेन आह्वान, हामीहरूले चाहेको भनेको युनिटी हो। किनभने त्यही नै अहिले भइरहेको छैन। जता पनि हेर्छौँ सबैजना म लिड गर्छु भन्दै हिँडिरहेको छ, सबैजना मेरो पार्टीमा आऊ भन्दै हिँडिरहेको छ, मैले बनाएको यो समूहमा सबैजना आऊ मसँग मिस्यो भन्दै हिँडिरहेको छ। तर त्यहाँ खै त युनिटी? हामीहरू खै त एकतामा हिँडेको, खै त एकजुट भएर हिँडेको? हामी नेपालीहरू जबसम्म एकजुट भएर हिँड्न चाहन्नौँ तबसम्ममा हामीहरूले साँच्ची भन्नुपर्दा यो देशको परिवर्तन नसोचे पनि हुन्छ। र यही भन्न चाहन्छु कि परिवर्तन हुन अति नै आवश्यक छ र त्यो परिवर्तन हुनको लागि सबैभन्दा सुरु नै यो यसको एउटा केवल सल्युसन छ र यो यसको लागि केवल औषधि छ भने त्यो मात्र हो युनिटी। र युनिटी अहिले मात्र मैले पनि यो कुरालाई एकदमै धेरै अझ प्रायोरिटाइज गर्दैछु। पृथ्वीनारायण शाहले देखाउनु भएको यो औँला जुन छ, that is really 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 important. And हामी एकदमै युनाइटेड भएर अगाडि बढ्नुपर्छ। We all are one. हामी सबैजना नेपाली हो, नेपाली भएर नेपालको विकासको लागि अगाडि बढ्नुपर्छ, न कि कुनै पदको लागि, न कि कुनै टाइटलको लागि। Thank you so much. जय परिवर्तन, जय नेपाल।
अहिले अपर्च्युनिटी छ, हजुर यति धेरैजना हुनुहुन्छ, हामीले बोलेको स्वर नेपालको कुना कुना इन्टरनेसनली पुग्न सक्छ र I want to use this opportunity. त्यही भएर I am not plan a speech, भर्खर नानीले भन्दा भन्दा केही अलिकति लेखेको यहाँ छ र म त्यही भन्छु। ओके, सो एभ्री टाइम म पनि फोनमै, लाइक प्रोटेस्टको टाइमभरि म पनि फोनमै थिएँ। फोनमा बसेर ओहो उहाँले त यो गरिदिनुहुन्छ, उहाँले त यो गर्दै हुनुहुन्छ, यो गर्न त पोलिटिकली स्ट्रङ हुनुपर्छ, उहाँमा त गर्न सक्नुहुन्छ जस्तो लाग्थ्यो। तर आज म पनि पोलिटिकली जेरो नलेज, तर आज म पनि यहाँ छु। यो टाइम हो हामी फोनबाट निक्लेर आफ्नो भोइस अगाडि राख्नको लागि। सो दिया बोहरा बहिनीले गरेर मलाई हिम्मत आयो यहाँ आएर बोल्नलाई। इफ मैले बोलेको हजुरहरूले सुन्नुहुन्छ भने प्लिज, हामी कसैलाई आउँदैन, हामी जेन्जीहरू भर्खर त हुर्किँदैछौँ, हामीलाई आउँदैन पोलिटिक्स, तर सँगै सिक्छौँ, आउनु अगाडि मिलेर देश बनाऊँ। सो बच्चैदेखि प्रधानमन्त्री पाए त प्रधानमन्त्री बन्थे, यस्तो रिस उठ्यो उस्तो रिस उठ्यो भन्छौँ, तर अहिले एक्चुली हामीसँग चान्स छ प्रधानमन्त्री बन्नलाई। Let's not let's यो वेस्टमा जानु हुँदैन, we have to make full use of this opportunity. अनि मलाई पनि राजनीतिज्ञ भाषा बोल्न आउँदैन, सो जेन्जी यस्तै छौँ हामीहरू। So to everyone listening, unite, not for power, not for fame, तर नेपालको लागि। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, थरी थरी फुलका छौँ तर एउटै मालामा बाँधिएका छौँ। हामी जेन्जीहरू पनि अहिले साँच्ची नै डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप भएका छौँ, तर यसरी होइन, हामी एउटै माला हुनुपर्छ अनि हामी बलियो हुन्छौँ, तागत हुन्छौँ। अनि दाइ, लाइक अहिले जो पनि ग्रुपहरू छ आउनु, लाइक भेटौँ, सँगै बसौँ। हामीलाई लिडर बन्नु छैन, हजुरहरू नै बन्नु, तर जो नि लिडर बन्छ सबै जेन्जीको भावना चाहिँ बोकेको नै लिडर बन्नु पर्यो। आफै ग्रुप ग्रुप बनाएर म जेन्जीको लिडर भन्दै अगाडि आउनु चाहिँ भएन। हामी सबैजना मिलेर कुरा गरौँ अनि लाइक जस्ट सेपरेट नहौँ, please let's unite, this is the time. हामी डिभाइड भयो भने we will be powerless, we will be broken. बल्ल तल्ल देश यो टाइमसम्म आएको छ that there is a possibility that हामी प्रधानमन्त्री हुन सक्छौँ। Let's not यो वेस्टमा जानु हुँदैन, प्लिज let every सबैजना stand forward, let's unite together. अनि तिहार, मेरो पनि घरमा भाइ छ, तर देश यस्तो रोएको बेलामा, रगत बगेको टाइममा म भाइलाई टिका भन्दा पनि शहीदहरूलाई हामी जुन माला अर्पण गर्ने, टिका लाउने कार्यक्रम गरेको छौँ, अहिले देश रोइरहेको टाइममा हजुर पनि सबैजना आइदिनु होला माइतीघर मण्डलामा भोलि। पपुलेसन हामी सबैजना युथसँगै आयो, भिड देख्यो भने अनि हामी युनाइट भएको बुझिन्छ, नत्र पोलिटिकल जुन दलहरू उहाँहरू लिडर्स, पहिलाको लिडर्सहरूले सोच्न सक्नुहुन्छ कि यिनीहरू छुट्टिएको छ, यिनीहरू छुट्टिरहेको छ, पछि फेरि मै आउँछु, मै प्रधानमन्त्री बन्नुहुन्छ भने फेरि तिनजना उहाँहरूले सोच्न सक्नुहुन्छ। त्यही भएर प्लिज let's so unity, हामी युनाइटै हुनुपर्छ। अनि हामी आफूले हेर्नु सानै छौँ, कलेज जानुपर्छ, पछि इक्जाम छ, हामी लाइक स्कुल जानुपर्छ, त्यही पनि जति सकेको त्यति हामी गरिरहेछौँ र हामी गरिरहेछौँ। श्रद्धाञ्जली सभाहरू गरिराखेका छौँ, ड्रामा पर्फर्म हामी ठाउँ ठाउँमा गरिरहेको छौँ नेपालको एभ्री पार्टमा। फेरि यो कुनै संस्था लिडरहरूले होइन, आफै स्वतस्फूर्त रूपमा हामी आफै आएका हौँ। जसरी जेन्जी मुभमेन्टमा हामी सबै नेपालभरिको युथ जम्मा भएर जेन्जी मुभमेन्ट गऱ्यौँ, त्यस्तै अहिले ड्रामा श्रद्धाञ्जली हामी जेन्जी युनाइट हुनुपर्छ भनेर पनि स्वतस्फूर्त आफ्नै भित्रैबाट हामी यसरी जम्मा भएका छौँ। अनि हामीले राहतहरू पनि आफूले जति सक्छ त्यति आफैसँग भएको पैसा मामु बाबासँग पैसा मागेर दियौँ। घरमा भएको चामल, actually this is not a story, this is reality. Actually नै घरमा भएको चामलको बोरा बोकेर हामी राहत वितरण गर्न पनि गएका छौँ। जति सक्छ आफूले जति सक्छ त्यति गर्ने हो हामीहरू। अनि फोन, यो फोन अहिले त झन् सबैजनाको हात हातमा आइफोनै छ। फोन यस्तो पावरफुल छ, यही फोन सोसियल मिडियाको थ्रु हामीले जे नि गऱ्यौँ हामीले गऱ्यौँ। हामीले जेन्जी मुभमेन्ट यो फोनको थ्रु, सोसियल मिडियाको थ्रु पोसिबल भयो। यस्तो पावरफुल टुल छ, प्लिज यसको पनि राम्ररी युज गरौँ। अनि सबैजना सँगै बरु सँगै लाइक युनाइट भएपछि ट्रेनिङ गरौँला, रिसर्च गरौँला, कसरी अघि बढ्ने डिस्कस गरौँला। अहिले म यहाँ उभिएर म गरौँला भन्दिनँ, हजुरहरू जो हेरिरहनु भएको छ हामी मिलेर गरौँला, तर let just unite together. अनि मिराज ढुङ्गाना दाई, प्रवेश दाहाल, सुदन गुरुङ दाईहरू भेटौँ, लाइक बालेन शाह सबैजना जो नि हुनुहुन्छ भेटौँ। Experience matters but so does fresh vision. हामी सबैजना एकै ठाउँ बसेर डिस्कस गरौँ देशलाई के गर्ने कसो गर्ने भनेर।